अब घुम्न जाँदाखेरि चाहिँ राम्रा चिटिक्क परेर हिँड्ने, घर बस्दाखेरि महाकालीको रूप लिएर बस्ने होइन। घर बस्दा झन् राम्री भएर बस्नु पर्यो ताकि श्रीमानले अन्त नजर नलगाओस्, होइन? ओ मन्दिर आउँदाखेरि चाहिँ लिपस्टिक दलेर पुरै छिटिक्क परेर आउनुपर्ने मन्दिरमा चाहिँ के को लागि? घर बस्दा पो राम्री भएर बस्ने त, ताकि घरका श्रीमानले खुब माया गरून्, सम्मान गरून्, मेरी बुढी कति राम्री आहा भनुन्, दङ्ग परुन्, छक्क परुन्। अरूले राम्रो देखेर केही फाइदा छ भन्नु त, भन्नु न भन्नु। घरका श्रीमानसँग चाहिँ नराम्री भएर बस्दिने, बाहिर बाहिर हिँड्दा चाहिँ राम्री भएर हिँड्ने गऱ्यो भने त त्यो राम्रो भएन। अरूले राम्रो देखेर के अर्थ? अरूसँग राम्रो देखिने त को मात्र हो भने त्यो मैले शब्द यहाँबाट प्रयोग गर्न मिल्दैन। नराम्री भएर बाहिर हिँड्नुहोस् भन्न खोजेको होइन, तर घर पनि श्रीमानसँग सदैव।